अहिले हरेक बिहिबार साप्ताहिक रूपमा गरिने सरसफाइ अभियान, पानी पर्दा, पानी पर्नु लागेको बेला, हुरी बतास आएको बेला पनि काम गरिराख्नु भएको छ उहाँहरूले।
ल पहिले यहाँ सबैले एकछिन चुप्प लागेर ध्यान दिउँ न। यो हामीलाई सहयोगदाताबाट सहयोग आएको छ, जीवन यात्रा सहयोगी संस्था हङकङबाट सहयोग प्राप्त र अर्को उहाँसँगै धरान युथ एसोसिएसन 5 थान मैला टिप्ने स्टिक्स।
सरसफाइ हरेक बिहिबार हुने, आज पनि साप्ताहिक रूपमा आज गर्न लागिरहेछ। तर हाम्रो राम सरले चाहिँ यो मैला टिप्ने पनि लिएर आउनुभएको छ। म सोध्छु यो मैला टिप्ने च्याप्ने रहेछ, खडक खडक गरेर म उहाँलाई सोध्छु कहाँबाट ल्याउनु भयो, कतिवटा ल्याउनु भयो। राम सर, यो मैला टिप्नेहरू तपाईँले थुप्रो ल्याएर आउनुभयो आज यहाँनिर होइन, यसको बारेमा अलिकति भनिदिनुहोस्, कसले दिनुभयो, कतिवटा पठाइदिनु भएको थियो, कहाँ कहाँ दिनुभयो?
यो चाहिँ हङकङमा हुने हाम्रा शुभचिन्तकहरूले पठाइदिनु भएको हो।
हजुर।
अहिले यो चाहिँ हिजो हामीलाई मणि देवान यहाँ भक्तपुर उहाँ आउनुभएको रहेछ, उहाँले लिएर यो 20वटा दिनुभएको छ। यो अहिले 5-5वटा हामी बाँडेका छौँ।
हजुर,
माथि दुईवटा पार्कलाई 5-5वटा, 10वटा, यहाँ 5वटा, अनि फेरि बिहानको कार्यक्रम हुन्छ नि बिहिबारकै,
हरेक बिहिबार बिहान हुने,
त्यसको लागि 5वटा गरेर 5-5वटा हामीले बाँडेका छौँ।
एउटा रक गार्डनमा दिनुभयो, एउटा रोज गार्डनमा, अनि एउटा यहाँ, अनि एउटा चाहिँ हरेक बिहिबार आजकै दिन बिहान हुने कार्यक्रममा।
रोजगार 5-5वटा। त्यो किनभने अब एकै ठाउँमा 20वटा राखेर कामै पनि छैन, सबै ठाउँमा बाँडौँ भनेर।
हो, काम छैन, काम छैन। हजुर हजुर,
यो चाहिँ जीवन, यो टी सर्ट हो होइन, जीवन यात्रा सहयोगी।
ओके। ल ल, यहाँ हुनुहुँदो रहेछ जीवन यात्रा सहयोगी समूह है हङकङ हो,
हजुर, उहाँले हामीलाई चाहिँ केहीजना चाहिँ टी सर्टहरू पनि ल्याइदिनु भएको छ।
उहाँले पठाइदिनु भएको रहेछ। हजुर, ओके।
पछाडि एकदम राम्रो छ यो।
ल, जीवन यात्रा सहभागी समूह हङकङ भनेर रहेछ। यो टी सर्ट पनि एकदम राम्रो बनाउनु भएको छ उहाँहरूले। यो कस्तो खाले संस्था रहेछ त राम्रो?
यो चाहिँ अब सामाजिक संस्था हो,
हजुर
यस्तै साह्रो गाह्रो होइन, कसैले अब पढ्दाखेरि सहयोग गर्ने।
हजुर, सहयोग गर्ने। यो टी सर्ट पनि पठाइदिनु भएको छ, कतिवटा छ?
यो टी सर्ट पनि यो जम्मा 6वटा होला।
6वटा। ए, यो चाहिँ कहाँ बाँड्न लाग्नु भएको छ?
होइन, यो उहाँले नै इन्डिभिजुअल फलाना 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 भनेर त्यसरी गरिदिनु भएको छ।
ओके, उहाँले यो टी सर्ट पनि 6वटा दिनुभएको रहेछ। अनि यो उहाँले बाँडिसक्नु भएको 6जनाको लागि। यो मैले यहाँनिर देखाइहालेँ। एकदम राम्रो अभियान, उहाँहरू सामाजिक संस्था।
ग्लोभ्सहरू पनि ल्याइदिनु भएको छ, ग्लोभ्सहरू पनि ल्याइदिनु भएको छ।
हजुर, ग्लोभ्सहरू पनि ल्याइदिनु भएको रहेछ। उहाँहरूलाई अब तपाईँले नै धन्यवाद पनि दिनुहुन्छ होला नि यहीँबाट पनि आज।
यो चाहिँ विशेष गरी यहाँको हाम्रो संयोजक जसले दिँदा हुन्छ होला, मैले माथि दिइसकेको छु।
हजुर, ओके ओके, हुन्छ हुन्छ। ल ल, यहाँनिर राम सरले लिएर आउनुभयो महिला यो च्याप्ने रहेछ, 5वटा यस ठाउँमा पनि दिनुभएको छ।
हाम्रो हङकङबाट आएको गीत हो कि जीवन यात्रा सहयोगी संस्थाबाट है, उहाँलाई चाहिँ धन्यवाद दिइदिनु होला।
अब यहाँनिर हरेक बिहिबार साप्ताहिक सरसफाइ अभियान स्वतन्त्र नागरिक समाजको सुरु हुन लागेको छ। यहाँनिर उपस्थितिको लागि यहाँ हाजिरी नाम लेख्ने काम छँदैछ। त्यसरी मास्कहरू बाँडिरहेको छ। खोइ उता फर्किनुहोस् न त, के छ सेकेन्डमा? स्वतन्त्र नागरिक समाज यो नयाँ टी सर्ट रहेछ। ल,
के पो जीवन यात्रा,
यो महिला च्याप्नको लागि यो जसले स्टिक दिनुभएको छ हङकङबाट, उहाँहरू चाहिँ जीवन यात्रा सहयोगी समूह हङकङबाट यति राम्रो यो पठाउनु भएको छ। 20वटा पठाउनु भएको रहेछ, 5वटा चाहिँ यस ठाउँमा हो, 5वटा रोज गार्डनमा, 5वटा रक गार्डनमा र 5वटा चाहिँ हरेक बिहिबार बिहान मेयर साहबले पनि त्यो अगुवाई गर्नुभएको छ।
जीवन यात्रा संस्था हो।
हरेक बिहिबार बिहान त्यसमा 5वटा र 5वटा चाहिँ यस ठाउँमा।
जीवन यात्रा सहयोगी संस्था।
आज 2081 4 महिना 17 गते बिहिबार साँझ 7 बजे बेलुकी पख यो हामीलाई सहयोगदाताबाट सहयोग आएको छ। जीवन यात्रा सहयोगी संस्था हङकङबाट सहयोग प्राप्त र अर्को उहाँसँगै धरान युथ एसोसिएसन 5 थान मैला टिप्ने स्टिक्स र यो हामीलाई यो मैला टिप्ने स्टिक्स उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई सरसफाइ अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र यसरी हामीलाई उहाँहरूले यो हाम्रो धरानको सुन्दर नगरी भानूचौकलाई हामीले आज 85औँ हप्ताको सरसफाइ अभियानमा उहाँले हामीलाई यो स्टिक्स प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
उहाँलाई मेरो हर्क साम्पाङ र सरसफाइ अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद र म बाङदेल एमकेको तर्फबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पानीले गर्दा पनि हाम्रो अभियन्ताहरू धेरै थोरै कम छ। हामीले जति सक्छौँ आज चाहिँ गाडीलाई पनि नहटाइकन जति सक्छौँ त्यति नै हामी गर्नेछौँ। किन भन्दाखेरि वर्षा त अब फेरि हुनेवाला छ, हावा हुँदै चलिरहेको छ र अब हामी सुरुवात हाम्रो सम्पन्न अब यति जति आएको छ त्यतिले हामी जति सक्छौँ र हामी सकेर पनि गइहाल्छौँ। हस् त ल, अब हाम्रो सफाइ अभियान
अब सरसफाइ अभियान सुरु हुन लागेको छ, पानी पर्न लागेको छ, हुरी बतास चलिरहेछ, त्यसैले थोरै पनि हुन्छ आज र जति सक्नुहुन्छ आज यहाँनिर सरसफाइ गरेर फर्किने भनेर सुरुवात गर्दैछ। अहिले हरेक बिहिबार साप्ताहिक रूपमा गरिने सरसफाइ अभियान, पानी पर्दा पानी पर्नु लागेको बेला, हुरी बतास आएको बेला पनि काम गरिराख्नु भएको छ उहाँहरूले। गाडीहरू चाहिँ आज नहटाउने नै भनेको, किनभने हुरी बतास चलिरहेछ, उहाँले टिप्दै हुनुहुन्छ। आज थोरैजना पनि हुनुहुन्छ, तर उहाँले यो निरन्तर चाहिँ यो गरिरहनुहुन्छ सधैँ नै, त्यो भएर नरोक्ने भनेर आज पनि यहाँ गरिराख्नु भएको छ सरसफाइ।
र हामी आज यतिमै सीमित, हामी जति आएको छौँ त्यतिले चाहिँ हामी यही क्याक्सी स्ट्यान्डलाई मात्रै हामी हातले टिप्ने गर्छौँ। किनभने अब पानी कालो मडारेर आइरहेको छ। हाम्रो यो 85 हप्ताको सरसफाइ अभियानलाई निरन्तरता दिनुको लागि हामी उपस्थित भएका छौँ। किन भन्दाखेरि हामी बृहत रूपमा नै गर्ने थियौँ र पानी अब आउने लागेको छ र त्यसै कारणले गर्दा हामी त्यति जति यहाँनिर महिलाहरू हामी टिप्छौँ त्यतिमा हामी सकेर चाहिँ हामी समापन कार्यक्रम पनि गर्नेछौँ। किन भन्दाखेरि हामीलाई हावा हुन्डरी पानीले चाहिँ अलिकति हामीलाई साथ नदिएको कारणले गर्दाखेरि हामी यतिमा नै हामी समापन पनि गर्नेछौँ।
यस्तो भइसकेको छ मौसम, पानी पर्न लागेको छ, त्यो भएर हतार हतारले गरिरहेको अवस्था छ अहिले सरसफाइ। आज पानीले डिस्टर्ब गर्छ, हुरी बतास पनि चलिरहेछ। अब यहाँनिर ग्रुपिङ फोटो खिचिरहेको अवस्था छ अहिले।
आज हाम्रो 85 हप्ताको सरसफाइ अभियान पानी परे ले गर्दाखेरि चाहिँ पानी पर्नेवाला छ, फेरि पनि अघि पनि पर्यो। त्यसै कारणले गर्दाखेरि आज हामी यतिमै अलिकति आएर यहाँ उपस्थिति र हाम्रो एक दुईजना जति पनि अभियन्ताहरू आउनुभएको छ अहिले जति पनि उहाँहरूले अलिकति फोहोर टिपिसकेपछि अब हामी यतिमा चाहिँ हामी समापन यसलाई घोषणा गर्दछु। किन भन्दाखेरि पानीले अलिकति टाढो जानेहरूलाई पनि अप्ठ्यारो पार्छ भनेर अर्को हप्ता चाहिँ बृहत रूपमा हुनेछ। र सबैलाई यो जानकारी दिँदछु कि भानुचोकको सरसफाइ अभियान रोकिने छैन भनेर मैले भनिरहेको छु। र त्यसै कारणले गर्दा पनि यो पानी झरीमा भए पनि टाढो टाढोबाट आएको कारणले हामीले यतिमा यो समापन भएको घोषणा म बाङदेन एमकेले गरिरहेको छु। र जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय साम्पाङ, जय साम्पाङ। हस्, धन्यवाद। समापन भएको घोषणा गर्दछु।
सरसफाइ अभियान सकिएको घोषणा भइसकेको छ अहिले, सबैजना जान लागेको अवस्था अहिले।
ल अब हाम्रो पानीले गर्दाखेरि आज